त्यो भावको भाषा, भावको प्रार्थना परमात्मासम्म पुग्दछ। द्वारिका में शब्द गयो स्वर भयो भारे, शङ्ख चक्र गदा पद्म गरुडमा सिधारे। हैन, द्वारिकामा शब्द गयो स्वर भयो भारे, द्वारिकासम्म त्यो शब्द पुग्दछ। भनिन्छ, कथाले के भन्छ भने नि, भगवान श्रीकृष्णलाई तब महारानी रुक्मिणी भोजन परोस्दै हुनुहुन्थ्यो, पस्किँदै हुनुहुन्थ्यो। थालीमा पस्केको भोजनलाई त्यागेर अनि शङ्ख चक्र गदा पद्म धारण गरेर मेरो कन्हैया हरि अवतार धारण गरेर गजेन्द्रको उद्धार गर्न भनेर त्यस गजेन्द्र मोक्ष क्षेत्रमा देवघाट धाममा प्रकट हुनुहुन्छ। कृष्णचन्द्र भगवान की जय हो, देवघाट धाम की। र यसरी आएर हेर्नुहुन्छ, हेर्दाखेरि त भक्तले मेरो प्रार्थना गर्दैछ, भक्तको चरण पक्रेको अर्को भक्त बसिरहेछ। पहिले त भक्तको भक्तलाई नै उद्धार गर्न पर्यो भनेर ग्राहकको उद्धार गरिदिनुहुन्छ। अनि गजेन्द्रलाई आफ्नो गलामा लगाउनुहुन्छ। राजा परीक्षितलाई सुखदेव भन्नुहुन्छ, हेर राजन, एउटा पशु भएर गजेन्द्रले त प्राप्त गर्यो त्यो सत्यलाई भने, साक्षात्कार गर्यो भने तिमीमा त्यो सामर्थ्य छैन र तिमी किन डराउँछौ, तिमी किन घबराउँछौ? त्रिकुट पर्वत, जुन पर्वतमा त्यो गजेन्द्र बस्ने गर्दथ्यो, त्रिकुट पर्वत भनेको यही देह होइन र? सत्व रज तम तीन गुणले बनेको छ हाम्रो शरीर। त्यो तीन गुणमा बस्नेवाला जीव नै गजेन्द्र हो। अनि कालले तिमीलाई मात्रै होइन राजन, सबैलाई खान्छ, सबैलाई मार्छ। त्यो तक्षकको श्राप, तक्षकले टोकेर मर्ने श्राप जो तिमीलाई मिलेको छ, यो मात्रै तिमीलाई मिलेको होइन। एउटा जीव यस्तो देखाउ त मलाई धरतीमा जसलाई यो श्राप नमिलेको होस्। सबै मर्दै छैनन् भन्नु त, नमर्ने को छ? सबैले मर्नुपर्छ, तिमी मात्रै होइनौ, मर्नेवाला सबैले मर्नुपर्छ राजन। तसर्थ तिमी पुकार गर, प्रार्थना गर। पशुले त प्रार्थना गर्दा प्राप्त गर्न सक्यो भने तिमी त मानव हौ, तिम्रो पुकार परमात्मासम्म पुग्नेछ। बस तिमीले भावले बोलाउनुपर्छ उसलाई, तिमीले भावले पुकार्नुपर्छ उसलाई। तिम्रो प्रार्थनामा भाव आयो भने जीवन आउँछ, किनकि जीवन भावमा हुन्छ, शब्दमा हुँदैन। सामर्थ्य भावमा हुन्छ, शब्दमा हुँदैन। नमर्ने त कोही छैन नि त, कोही छ भन्नु त नमर्ने? सबै 7 दिनभित्रै मर्नेछ। एउटा हिन्दीको कविता छ कि, सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी। हिन्दी बुझ्नुहुन्न होला सबैजनाले, फेरि बुझिन्छ? सिरियल हेर्दा हेर्दा त सब समझ्थे होइन? उहाँ गुरुको गाउँ जाँदा जाँदा पुराण भन्न मलाई त बाङ्ला गीत सिकाइसक्यो, बाङ्ला भजन सजन छ। हेर्नु, बोल्न नआए पनि बुझ्न थालिसक्यो, बुझ तो पावे बोल तो पावेन है, यस्तै। हेर्नु, सबै त्यस्तै भइसक्यो, बोल्न नजाने पनि हिन्दी नि हाम्रो, ए सब जान्ने। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी। त्यो भनेको नि 7 दिनभित्रै सबै जन्मन्छन्, सबै मर्छन्। यो कविताले त्यो कुरालाई भन्दैछ। के भनेको भने सोमबार में तेरा जन्म हुआ, सोमबारमा तिमी जन्म्यौ, मंगल में हुई शादी भनेको मङ्गलबार चाहिँ विवाह भयो भनेको जन्मिँदा जन्मिँदै एक दिन सकिन्छ अरे। एकछिनलाई मान्नु ल, 70 वर्षको आयु मान्नु, ठिक छ? 70 वर्षलाई पूर्ण आयु मान्नु। अब त्यसलाई 7 भागमा कन्भर्ट गरिदिउँ। अब एक दिनमा कति भयो? त्यसो गर्दा 10 वर्ष भयो हो। 10 वर्ष चाहिँ जिन्दगीको सिक्दा सिक्दै जान्छ अरे क्या, जन्मिँदा जन्मिँदै। कहिले आमाको गर्भबाट, कहिले गुरुको गर्भबाट, कहिले ज्ञानको गर्भबाट, कहिले अनुभवको गर्भबाट सिक्दा सिक्दै बित्दैन भन्नु त। ला यस्तो होइन, यसरी पो गर्नु पर्यो, अनुभव गर्दा गर्दै बित्दैन त। सबै कुरा जाने भनिसके पछाडि पनि अनुभव गर्दा गर्दै बित्छ। सिक्ने सिलसिला त मर्दासम्म रहँदैन र, तसर्थ जन्मिँदा जन्मिँदै सकिन्छ एक दिन भनेको। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, अनि सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै दोस्रो बार सकिन्छ। पुराण पुरुषोत्तम भगवान की। गफ नगर्दा पनि हुन्छ, सकिहाल्छ गफ नगर्दा पनि। हेर्नु दोस्रो बार है, मंगल में हुई शादी, अनि दोस्रो बार चाहिँ सम्बन्धको ब्यालेन्स मिलाउन, आज एउटासँग व्यवहार गर्यो कि ला यो त धोकेबाज पो रहेछ भनेर अर्कोसँग गर, फेरि अर्कोतिर यता टाल्यो भाइ सरी ल गडबड भयो भनेर यता सम्बन्ध किन बिगार्नु होइन भनेर मिलाएर आयो, यता अर्को फुस्किरहेको हुन्छ, यता आउँदा फेरि कता कता मिलाउने, इस तरफ हम बना रहे हैं उस तरफ से टूट रहा है, आज मुझे ऐसा लगा कोई मुझे लूट रहा है, होइन? दो पल की इस जिंदगी में बैर किसी से करना ही क्यों, एक को अभी अभी मनाया दूसरा फिर से रूठ रहा है, एउटालाई फकाएर आएको अर्को यता रिसाइरहेको छ। ब्यालेन्स मिलाउँदा मिलाउँदै अरू 10 वर्ष बित्छ। शादी भनेको त्यही हो नि त, विवाह सम्बन्ध होइन र, सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै अरू 10 वर्ष बित्छ। 70 वर्षलाई पूर्ण आयु मान्दा हेर्नु है, दोस्रो बार सकियो कि सकिएन? सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई। अब सबै ब्यालेन्स मिलाउँदा मिलाउँदा जन्मिँदा जन्मिँदा गुरुको गर्भबाट, ज्ञानको गर्भबाट, अनुभवको गर्भबाट यसरी सिक्दा सिक्दै अनि 10 वर्ष बित्छ, 20 वर्ष बित्यो, दुईटा बार बित्यो हैन, जन्म र अनि सम्बन्ध। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादीको मात्रै कुरा हुँदैछ हैन। बुध में तेरी बुद्धि आई, अनि यो सब कुराले अनि के हुन्छ, बुद्धि आउँछ। बुद्धि त आयो के गर्नु, अब बुढेसकालमा आयो। बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी, आधी मात्रै छ उमेर, अब गर्नु के, भ्याइ नभ्याइ के गर्नु गर्नु, पहिले त हाँस्दै खेल्दै बितिगयो। बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी, बृहस्पति को जोड़ संपत्ति करने लगा गुमान, मोह माया के चक्कर में भूल गया हे रे भगवान। अनि बृहस्पतिको जोड सम्पत्ति, अब अनि बिहिबार चाहिँ अलिकति अब धन सङ्ग्रह त गर्नु पर्यो नि त, परिवार सम्बन्ध अघि बिहे गरेको छ, अनि बुद्धि आएको छ, अब त्यो बुद्धि छोराको छोरीको नाम हो, बुद्धिमाया हो कि बुद्धि प्रसाद हो होइन, त्यसलाई हुर्काउन बढाउन सम्पत्ति त चाहियो। अब बुढेसकालमै भए पनि कोरिया त पढ्नु पर्यो, डिबी त भर्दै गर्नु पर्यो, सम्पत्ति पनि राम्रै पर्यो भागमा। अब सम्पत्ति कमाए चाहिँ फेरि अभिमान हुन लाग्यो। बृहस्पतिको जोड सम्पत्ति करने लगा गुमान, मोह माया के चक्कर में भूल गया हे रे भगवान। अनि फेरि यस्तो अभिमान आयो कि सबै मैले पो गरेको त, ए त्यो केही पनि होइन भन्ने लाग्न थाल्यो क्या फेरि। शुक्रबार भी फिर तूने ईश्वर गुण, कतिवटा बार सकिसक्यो, सोमबारबाट थालेको खै त। शुक्रबार भी फिर तूने ईश्वर गुणगान न गाया, मनुष्य चोला पाकर भी व्यर्थै जन्म गवाया। एउटा दिन फुर्सदको मिल्दो रहेछ शुक्रबार नि अथवा शनिबार मान्नु, एउटा दिन फुर्सदको मिल्छ। त्यो फुर्सदको दिन भनेको चाहिँ तपाईँले कमसेकम आफ्नो लागि गर्ने हो नि त, थोरै भए पनि तपाईँ जे हो त्यसको लागि गर्ने हो कि। तपाईँ शिक्षक हो, एउटा शिक्षित समाज निर्माण गर्नको लागि तपाईँलाई अवसर मिलेको छैन। तपाईँ वक्ता हो भने समाजलाई सही मार्गमा हिँड्नको लागि प्रेरित गरेर बोल्ने तपाईँको कर्तव्य होइन। जे गर्दै हुनुहुन्छ त्यसको लागि असल र इमान्दार बनेर गर्नुपर्छ। एउटा दिन मिलेको थियो, तर त्यहाँ पनि जाउँ हो भाइ पिकनिक भन्यो, रमाइलो गर्दा गर्दै भनेको रमाइलो नगर्नु भनेको त होइन, तर यस आराम गर्दा गर्दै फिजुलका कुराहरू गर्दा गर्दै समयलाई केवल उपभोग पनि गरिएन के, भोगै मात्रै गरियो, सदुपयोगै गरिएन। समयको सदुपयोग गर्दा त ठिकै थियो, मात्रै भोग भयो त्यसको, त्यसलाई समयलाई व्यर्थ गमाइन्छ। र शुक्रबार पनि सकिन्छ, हेर्नु एउटा दिन फुर्सदको मिल्छ, त्यो पनि यताउता घुम्दा घुम्दै सकिन्छ भनेको। अब शुक्रबार भी फिर तूने ईश्वर गुणगान न गाया, मनुष्य चोला पाकर भी व्यर्थै जन्म गवाया। शनिबार में लगी बीमारी जब तू हुआ उदास, कुटुम्ब कबीले दूर से देखे कोई न जाए तेरे पास। अब आफन्त पनि टाढा टाढाबाट हेर्छ, के छ बा भन्न थाल्यो, बिरामी देखेर परैबाट हेर्न आउँछ नि त, भिडभाड होइन बिचरा। मलाई चाहिँ कस्तो लाग्छ भने हुपलेस हुन्छ क्या मान्छे बिरामी भएको बेला नि, धेरै भिडभाड गरेर हेर्न गयो भने अब म त जानै पो आँटेछु कि क्या, सबै आउन थाल्यो भने जस्तो गरेर आत्मबल पनि गिर्दछ। तसर्थ त्यस्तो बेलामा धेरै भिड गर्नु अब हामीलाई जान चाहिँ मन लाग्छ, तर राम्रो चाहिँ हुँदैन। त्यसले चाहिँ मानसिक रूपमा यति धेरै तनाव दिन्छ। तपाईँ सुतेको बेला सबै आउनु थाल्यो गरम गरम भने ल मान्नु केही नै भएको छैन, यसो 2 दिन बिरामी भएर सुत्नुभयो त सबै आयो भने ला भनेको छैन क्या, मलाई क्यान्सरै पो भएछ क्या जस्तो लाग्न थाल्छ बिरामीलाई, होइन भन्नु त, पुरा हुपलेस हुन्छ त्यसले। अनि अझै चिन्नुभयो के खानुभयो भनेपछि त बिचरा कति झर्को लागेको हुँदो होइन। शनिबार में लगी बिमारी जब तु हुआ उदास, अनि हाँस्नु कि चिने भनेर रुनु, उदास हुनु परेन, अब आउँदा त हाँस्दिन त परेको। शनिबार में लगी बीमारी जब तू हुआ उदास, कुटुम्ब कबीले दूर से देखे कोई न जाए तेरे पास। अब गया शनिबार आया रविवार हो गई तेरी छुट्टी, बधे हाथ आए त जग में खुली रह गई मुट्ठी। हात बाँधेर आएको थियो, मुठी खुल्ला भयो, सक्यो हेर्नु 7 दिन यसै गरी सकिन्छ, सबै मर्छन् राजन, तिमी मात्र होइन मर्नेवाला, तसर्थ तिमी नघबराऊ नडराऊ भनेर यसरी राजा परीक्षितलाई शुकदेवजी महाराजले सम्झाउनुहुन्छ। र यिनै प्रसङ्गसँगै आजको कथाबाट अब हामी विश्राम लिनेछौँ। यतिन्जेल बडा प्रेम र सद्भावले सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। सबै सबैको जीवन सुन्दर बनोस्, निर्मल बनोस्, यही कामना यही प्रार्थना भगवानको चरणमा अर्पण गर्दछु। कहिले कोही पनि दुर्व्यसनमा नफसोस्, कुनै परिवार दुर्व्यसनी नबनोस्, सत्मार्गमा सही बाटोमा हामीलाई हिँड्नको लागि भगवानले प्रेरणा प्रदान गर्नुहोस्। सबै सबै सत्मार्गमा हिँड्नुहोस्, व्यसनमुक्त दुर्व्यसनमुक्त हाम्रो समाज बनोस्। आज युवा पुस्ता लगभग लगभग तहस नहस हुँदैछ, तथ्याङ्क हेऱ्यो भने डर लाग्छ। म जिल्ला कारागार झापा 3-4 पटक गएँ कि अध्ययन गर्नको लागि, सबैभन्दा धेरै कैदीबन्दी चाहिँ को रहेछन् भनेर अध्ययनको लागि भनेर गएको थिएँ। तपाईँलाई यो तथ्याङ्क सुन्दा आङ जिरिङ्ग हुनसक्छ, तपाईँ जीवित हुनुहुन्छ भने र तपाईँ सामाजिक काम गर्नुहुन्छ भने तपाईँको लागि यो कुरा मूल्यवान हुनसक्छ।
म 3 पटकसम्म त्यहाँ गएँ अध्ययनको लागि, केवल कस्ता कैदीबन्दी धेरै आउँछन् भनेर अध्ययन गर्दाखेरि के कुरा हात लाग्यो भने सबैभन्दा धेरै दुर्व्यसनको कारण त्यो के भन्छ त्यसलाई, त्यो धुलो अनि यो गाँजा चरस यस्तो के के के, अब त्यो सबैको नाम म जान्दिनँ, त्यस्ता वस्तुहरू कुल मिलाएर त्यस्तो दुर्व्यसनको कारण कोही नसा गर्दै गरेको अवस्थामा, कोही त्यसको व्यापार गर्ने, सेवन पनि गर्ने, त्यस्ता व्यक्तिहरू चाहिँ सर्वाधिक धेरै कैदीबन्दी रहेछन्। कति दर्दनाक कुरा होइन त्यो भन्नु त, त्यसले भित्रभित्रै यसरी यसरी थिचिसकेको छ, हाम्रो घरभित्र पसेको पनि हामीले थाहा पाउँदैनौँ, तहस नहस भइसकेपछि बल्ल थाहा पाइन्छ। त्यो त्यति गोप्य रूपले, त्यति सूक्ष्म रूपले हुँदो रहेछ कि। तसर्थ खतरनाक बन्दैछ समाज र नेपालभरिकै त्यो स्थिति रहेछ। पछि मलाई अरू थप अध्ययन गर्दै जाँदा पहिले चाहिँ मैले झापाको मात्रै अध्ययन गर्नु पर्यो भनेर अध्ययन गर्दै थिएँ, पछि नेपालकै स्थिति थियो रहेछ कि अत्यन्तै धेरै दुर्व्यसनमा चाहिँ फँसेका रहेछन् व्यक्तिहरू। हामीलाई थाहा नै हुँदैन, हामीले हेरिरहेको देखिरहेको व्यक्ति यो त होइन होला भन्यो, त्यो पनि अघि फँसिसकेको हुँदो रहेछ। तसर्थ अर्कोलाई देखेर काखी कहिले पनि बजाउनु हुँदैन, अर्को फँसेको देखेर। र यसबाट समाजलाई कसरी बचाउन सकिन्छ, बडा डरलाग्दो स्थिति छ। अहिले त शिक्षा दिने, संस्कार दिने, केटाकेटीलाई पढाउने भन्दा पनि कसरी हुन्छ दुर्व्यसनबाट बचाउन सके हुन्थ्यो भन्ने स्थिति छ। त्यस्तो स्थितिमा कोही नपरोस्, समाजका कोही सदस्य नजाउन्, यति प्रार्थना, यति शक्ति भगवान्ले प्रदान गर्नुहोस्। आउनु एउटा सुन्दर भजनमा सबैजना नाचौँ उठेर, ल हुन्छ, नाचौँ, ल नाचौँ हुन्छ, अनि आरती गरौँ ल। पुराण पुरुषोत्तम भगवान की अब बहिनी पनि आइरहेछ, नाचे होला नि त।
जय हो। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन मन्दिरमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, दर्शन पाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई।
जय हो।
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, सत्सङ्गमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो भव सागर, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ यो भव सागर, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जाने हो, मरेर जाने हो, विचार गर साथमा के लाने हो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जाने हो, मरेर जाने हो, विचार गर साथमा के लाने हो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
गर्छौ तेरो र मेरो, तेरो र मेरो, आखिरमा न तेरो न मेरो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। कृष्णचन्द्र भगवानको।